गुरु घिमिरेलाई तपाईँलाई स्वागत छ।
धन्यवाद।
चुनाव हुन्छ कि हुन्न भन्दा भन्दै चुनावको मुखमा चुनावमा देश होमियो, तपाईँहरूले तयारी गर्न पाउनु भएन। छोटो समयमा चाहिँ काङ्ग्रेसको नेतृत्व परिवर्तन भएर चुनावमा हुनु पर्यो। काङ्ग्रेसमा नेतृत्व परिवर्तन भएको छ भन्ने कुरा गाउँका जनताले बुझाएर रहेछन् कि छैनन्?
बिल्कुलै यो अब सञ्चार र प्रविधिको विकासले गर्दाखेरि पलभरमै देशभित्र अथवा संसारभरि घटेका घटनाहरूका बारेमा जनता सुसूचित हुन्छन् र नेपालमा भएका विकासका धेरै पक्षहरूमध्ये सञ्चार पक्ष असाध्यै अगाडि छ र यो बहुदलीय प्रजातन्त्रको उपलब्धि हो, 46 सालपछिको उपलब्धि हो र त्यो संसारमा भएको चाहिँ सञ्चारको चाहिँ विकासले तुरुन्तै नेपालसम्म चाहिँ त्यसको प्रभाव परिहाल्ने, आइहाल्ने, त्यो विकास आइहाल्ने कि दौडिएर। त्यसो भएको हुनाले चाहिँ देशमा घटेका घटनाहरू, संसारभरि घटेका घटनाहरू तुरुन्तै जनतालाई थाहा हुन्छ र यो नेपाली कङ्ग्रेसको नेतृत्व परिवर्तनको घटना पनि चाहिँ ऐतिहासिक घटना हो। यसले चाहिँ निकै ठुलो महत्त्व राखेको छ र यो सार्वजनिक चासोको विषय थियो, आम जनताको चासोको विषय थियो। त्यसैले यसबाट जनता सुसूचित छन् र हामी जाँदाखेरि काङ्ग्रेसलाई सुधारेर आउनुभयो, नेतृत्व परिवर्तन गरेर आउनुभयो, तपाईँहरूलाई धन्यवाद छ भन्ने कुराबाट संवाद सुरु हुन्छ।
तर आम मतदाता अरू जिल्लाहरूमा चाहिँ गयो भने चाहिँ अहिले पनि त्यही पुरानै पार्टी पुरानै नेता भन्ने चाहिँ आरोप छ नि त काङ्ग्रेसलाई पनि।
होइन, अब त्यो पार्टी त पुरानो हो होइन, पार्टी पुरानो हुँदैमा सबै थोक बिग्रिएको भन्ने हुँदैन र संस्था पुरानो हुनु भने चाहिँ त्यसले परिपक्वता प्राप्त गर्नु हो, सुझबुझ प्राप्त गर्नु हो, धेरै अनुभवका चाहिँ उसले श्रृङ्खलाहरू पार गरेका हुन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यो एक प्रकारको राजनीतिक पुँजी हामीसँग छ। अब रह्यो काङ्ग्रेस अथवा पुराना पार्टीहरूप्रतिको प्रश्न अथवा आलोचना भने चाहिँ विगत सरकारमा जाँदा गरेका काम कारबाहीहरूका बारेमा हो। त्यसमा केही समस्याहरू थिए, केही कमी कमजोरीहरू नभएका होइनन्, तर केही पात्रहरूले गरेका कमी कमजोरी हुन्, संस्था आफैले गरेका कमी कमजोरी होइनन्। त्यसैले हामीले भाद्र 23-24 गतेपछि यथास्थितिमा काङ्ग्रेस बस्नु हुँदैन, काङ्ग्रेसमा नेतृत्व परिवर्तन गर्नुपर्छ र नीति पनि परिवर्तन गर्नुपर्छ भनेर हामीले नीति र कार्यक्रम पनि परिवर्तन गऱ्यौँ, केही संवैधानिक वैधानिक प्रबन्धहरू पनि परिवर्तन गऱ्यौँ, नेतृत्वलाई पनि हामीले युवाकरण गऱ्यौँ र जनतामा आशा जगायौँ, पार्टीभित्र मात्रै होइन। र यसको चाहिँ निकै ठुलो प्रभाव छ जनमानसमा। त्यसो भएको हुनाले
तर जस्तो हामीले चाहिँ जति जिल्ला घुम्यौँ त्यहाँ घुम्दाखेरि चाहिँ अहिले पनि काङ्ग्रेस चाहिँ गगन गुरु पुस्ताकोमा गयो भनेर चाहिँ आम मान्छेहरूले चाहिँ अझै बुझि नसकेको, नयाँ नयाँ भनिरहेको, अन्य पार्टीहरूलाई चाहिँ नयाँ यसपटक नयाँ भनिरहेको, त्यो चिर्न सके जस्तो देखिएन नि।
होइन, हाम्रो त तपाईँले अघि सुरु गर्दै प्रारम्भमै भन्नुभयो, यो एकदमै हतार हतारमा भयो सबै कुरा र विशेष महाधिवेशनपछि नेतृत्व परिवर्तन हामीले गऱ्यौँ र त्यो नेतृत्व परिवर्तन गरेपछि हामी निर्वाचनमा होमिहाल्यौँ, हामीले उम्मेदवारी छनौट गर्नुपर्ने काममा गयौँ र हामी क्रमिक रूपबाट हामीले गरेको परिवर्तनलाई स्थापित गर्दैछौँ। त्यो कुरा जनमानसमा पुग्दैछ र हामीले देशव्यापी कार्यक्रमहरू, पार्टीका कार्यक्रमहरू गइरहेका छन् र अहिले चाहिँ खुला रूपबाट प्रचार गर्न मिल्दैन होइन, र सबैको चाहिँ दैनन्दिन भएका घटनाक्रमहरू, सूचनाहरूमा गहिरो चासो पनि हुँदैन, थाहा हुन्छ होइन, परिवर्तन भयो भन्ने थाहा हुन्छ, त्यसो गहिराइमा चाहिँ नि सबै मतदाता पुगिसकेका हुँदैनन्। त्यसैले त्यो समाचार पुग्न अथवा परिवर्तन भयो, काङ्ग्रेस सुध्रेर आयो भन्ने कुरामा अझै पनि कतिपय सूचनाहरू पुग्न बाँकी होलान्। जनमानसमा पुर्याउने कोसिस गरिरहेका छौँ र त्यो क्रम निरन्तर छ। हिजो मात्रै पनि हामीले कोशी प्रदेशको चाहिँ नि उच्चस्तरीय एउटा भेला सम्पन्न गऱ्यौँ, त्यसले पनि समाचार सम्प्रेषण गरेको छ। गण्डकीमा हामीले सम्पन्न गरिसक्यौँ र हामीले 3 गते, 2 या 3 गते हामी चाहिँ नि घोषणापत्र, जसलाई हामी प्रतिबद्धता पत्र भन्दैछौँ, सङ्कल्प पत्र भन्दैछौँ, त्यसलाई सार्वजनिक गर्दैछौँ। त्यसो भएको हुनाले यो कुरा बिस्तारै जनमानसमा फैलिरहेको छ।
अब यहाँको स्थानीय कुरा गर्नु पर्दाखेरि तपाईँले चाहिँ मतदातासँग के प्रतिबद्धता गर्नुभएको छ र मतदाताहरूले चाहिँ के अपेक्षा गरिरहेछन्, के प्रश्न गरिरहेछन्?
यहाँ केही आन्तरिक यहाँका स्थानीय विषयहरू पनि छन् जुन कुरा मतदाताहरूले उठाउनुहुन्छ। जहाँ जहाँ म पुग्छु 23 वटा वडामा र सहर र गाउँका मुद्दाहरू फरक छन्। गाउँमा रोजगारीको कुरा छ, गाउँमा स्वास्थ्य उपचारको कुरा छ, गाउँमा चाहिने गरिबका छोराछोरी पढ्न पाएनन् भन्ने छ, नहरमा पानी आएन भन्ने छ, मलखाद समयमा पाइएन भन्ने छ होइन। त्यसो भएको हुनाले महिला उद्यमशीलताको विकास भएन भन्ने छ। यस्ता कुराहरू छन् गाउँघरमा। सहरमा चाहिँ सुशासनको कुरा छ, भ्रष्टाचार नियन्त्रणको कुरा छ होइन, पारदर्शिताको कुरा छ, केही नीतिगत विषयहरू छन् के त्यहाँ चाहिँ सहरमा चाहिँ सहर र गाउँको चाहिँ आधारभूत चाहिँ समस्याहरू चाहिँ आधारभूत अन्तर छ समस्याहरूमा। त्यसो भएको हुनाले मेरो निर्वाचन क्षेत्रमा म जहाँ प्रतिस्पर्धा गरिरहेको छु यहाँ महानगरका 6वटा वडा छन्, जहाँ 6वटा वडामा 50,000 भन्दा बढी मतदाता छन्, 1,19,255 मतदाता मध्ये। त्यसपछि सहर उन्मुख केही चाहिँ गाउँका केन्द्रहरू छन्, त्यहाँका मतदाताहरू पनि सचेत छन्, सबै कुरा बुझ्छन्, थाहा पाउँछन्। अब रह्यो पूर्ण ग्रामीण क्षेत्रका मतदाताहरूको चाहिँ अवस्था फरक छ। त्यसो भएको हुनाले सहर र गाउँका मुद्दाहरूलाई अलग अलग रूपबाट हामी उठाइरहेका छौँ। बिरामी हुँदा उपचार गर्न पाएन भन्ने कुरा पनि बेसिक कुरा हो, आधारभूत कुरा हो। त्यसलाई हामीले चाहिँ नि सूचीकृत गरेर विकास सँगसँगै ती विषयहरूलाई पनि हामी अगाडि बढाउने भनेर मैले भनेको छु। केही ऐतिहासिक धरोहरहरू पनि छन् यहाँ, धनपालगढी जस्तो 1000 वर्ष पुरानो चाहिँ नि यहाँ एउटा चाहिँ राजाको चाहिँ दरबारको एउटा चाहिँ नि भग्नावशेष अथवा अवशेष भएको चाहिँ एउटा ऐतिहासिक स्थल पनि छ, 35 बिघा जग्गामा फैलिएको। त्यहाँ हरेक वर्ष पूजा हुन्छ, त्यहाँ मेला लाग्छ, त्यसलाई संरक्षण गर्नु पर्यो भन्ने कुरा छ। एउटा चाहिँ नि गौरवको आयोजनाको रूपमा चाहिँ नि गिरिजाप्रसाद कोइराला रङ्गशाला पनि छ, त्यसलाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउने भन्ने पनि छ। र अर्को मैले नै सुरु गरेको छु, थारू समुदायले हरेक वर्ष पूजा गर्छन् नयाँ वर्षमा सरियो धामीको, जसलाई उनीहरूले चाहिँ नि एक प्रकारले चाहिँ आराध्य मान्छन् र चाहिँ सरियो धामीको पूजा यहाँ चाहिँ नयाँ वर्षमा धुमधामका साथ हुन्छ। सरियो धामी प्रतिष्ठान मैले गठन गरेर सरियो धामी प्रतिष्ठान र त्यो थान बनाउने भनेर चाहिँ नि काम सुरु गरेर कम्पाउन्ड वाल गरेर होइन क्रमिक रूपबाट त्यसलाई मैले अगाडि बढाइसकेको छु। र अरू पनि धेरै विषयहरू छन् होइन, ती विषयहरूलाई मैले उठाएको छु। बाटोघाटोको विषय छ होइन, सिँचाइको विषय छ, मल खादको विषय छ, अनि त्यसपछि बेरोजगारी अन्त गर्ने विषय छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने कटहरी गाउँपालिका र चाहिँ ग्रामथान गाउँपालिकालाई मिनी चौराहाको रूपमा डेभलप गर्ने, विकसित गर्ने। किनभने दक्षिणतर्फ थारू, राजवंशी, त्यसपछि गएर चाहिँ मुस्लिम, त्यसपछि मधेसीहरू, त्यसपछि मुडियारीहरू, सन्थालहरूको बसोबास, पहाडी समुदायहरूको बसोबास छ भने माथिल्लो चाहिँ बेल्टमा चाहिँ ग्रामथानमा चाहिँ थारू समुदायहरूको बाहुल्यता छ र अरू पनि समुदायहरू, पहाडी लगायतका अरू समुदायहरू, मधेसी लगायतका अरू समुदायहरू यहाँ बस्छन्। र विराटनगर आएको चाहिँ पर्यटकलाई हामीले चाहिँ नि कटहरी र ग्रामथानमा बसाउन सक्छौँ र चाहिँ नि यहाँका स्थानीय परिकारहरू, यहाँको स्थानीय संस्कृति को चाहिँ नि एक प्रकारको स्वाद लिन चाहिँ नि बाहिरबाट आएका पर्यटकहरूलाई हामी चाहिँ त्यो दिन सक्ने सामर्थ्य हामीसँग छ। र अन्तर्राष्ट्रिय रङ्गशाला भयो भने चाहिँ विदेशी खेलाडीहरू आउँछन्, अन्तर्राष्ट्रिय गेमहरू हुन्छन् यहाँ। त्यसो गर्दाखेरि चाहिँ नि होटलहरू खुल्छन् र चाहिँ नि विराटनगरको 19 नम्बर वडा भए पनि त्यो गाउँसँग जोडिएको हुनाले गाउँमा चाहिँ नि रोजगारीको विकास हुन्छ भन्ने हामीलाई विश्वास छ। र यहाँ रोजगारीको अवसर सिर्जना गर्ने कुरा, त्यसपछि उद्योग धन्दा कल कारखाना खोल्ने कुरा र कृषि क्षेत्रलाई चाहिँ नि अगाडि बढाउने कुरा, आधुनिकीकरण गरेर यी सबै कुराहरूलाई हामीले मुख्य प्राथमिकतामा राखेका छौँ। तटबन्धको कुरा पनि छ नदीहरूमा, यहाँ चिसाङ खोला छ, यहाँ लोहन्द्रा खोला छ, सिङ्गिया खोला छ। हरेक वर्ष बाढीले चाहिँ नि जमिन क्षति पुर्याउने गरेको छ, बस्तीमा चाहिँ नि पानी पसेर चाहिँ तहस नहस बनाउने गरेको छ, त्यसलाई पनि रोक्नु छ होइन। सडकहरूलाई चाहिँ नि कच्ची सडकहरू छन्, त्यसलाई पिच गर्नु छ। त्यसो भएको हुनाले सुकुम्बासीको समस्या छ, अर्को भूमिहीनहरूको समस्या छ, त्यो समस्यालाई समाधान गर्नु छ। यी समस्याहरू समाधान गर्नका निम्ति चाहिँ नि केन्द्रले सम्बोधन गर्ने कुरा एउटा, अर्को कुरा चाहिँ स्थानीय स्तरमै हामीले चाहिँ घोषणापत्र बनाएर हामीले स्थानीय साधन र स्रोतबाट, जस्तो पालिका सरकार छ यहाँ, त्यसपछि प्रदेश सरकार छ यहाँ, ती सरकारहरूले पनि सम्बोधन गर्ने गराउने काममा पनि हामी कृत सङ्कल्पित भएर लाग्ने हामीले चाहिँ नि बाचा गरेका छौँ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
हर प्रयत्न हामीले गरेका छौँ।
र सबै पार्टीभित्रका विचार समूहका नेताहरू उम्मेदवार हुनुहुन्छ। सार्वजनिक कार्यक्रम त हामीले गर्न पाएका छैनौँ। आन्तरिक कार्यक्रममा सबैको उपस्थिति छ, सबैले प्रतिबद्धता जनाउनु भएको छ, सबै प्रचारमा लाग्नु भएको छ। पार्टीभित्र आन्तरिक तिक्तता कहीँ पनि प्रकट भएको देखिँदैन। गाउँ गाउँमा जाँदा साथीहरूको अनुहार हँसिलो छ, सबैले स्वागत गर्नुभएको छ। यहाँ पनि अहिले यहाँ उपस्थित साथीहरूमध्ये चाहिँ नि परम्परागत गुटबन्दीको प्रभाव यहाँ पनि देखिया छैन, होइन? र मलाई लाग्छ आजसम्मका विगतका चुनावी कार्यक्रमहरूभन्दा चाहिँ नि उल्लेखनीय र उत्साहजनक उपस्थिति छ।
नयाँ नयाँ खोज्ने मतदाताहरूलाई के भन्नुहुन्छ? नयाँ चाहियो, हामीले नयाँलाई दिने भन्ने कुरालाई।
नयाँ त खालि चाहिँ कपडा नयाँ बनाएर मात्रै त्यसको गुणवत्ता नयाँ हुँदैन के, होइन? चाहिँ पुरानाहरूको गुणवत्ता।
काङ्ग्रेस नयाँ हो कि पुरानो हो? काङ्ग्रेस नयाँ भएर आएको हो कि होइन?
काङ्ग्रेस नेपालको सर्वाधिक पुरानो पार्टी, तर नयाँ भर्सन हो नेपाली काङ्ग्रेस अहिले, होइन?
अहिलेका युवाहरूले उठाइरहेका
पार्टी उही हो, पार्टी उही हो, तर नेपाली काङ्ग्रेस नयाँ भर्सनको पार्टी हो। यसको सर्भिसिङ पनि भयो, यसका पाटपूर्जा पनि फेरिए, यसको चालक पनि फेरियो, होइन? यसले नीति पनि फेर्यो, यसले कार्यक्रम पनि फेर्यो, यसले चाहिँ नि यसले सम्पूर्ण यसको चाल, चेहरा र चरित्र, मूलत राजनीतिक दललाई हेर्ने चाहिँ जनताको नजरिया चाहिँ कस्तो हुन्छ भने त्यसको नेतृत्वको भने चाहिँ त्यो चेहरा हो। हामीले चेहरा बदल्यौँ, अब हामी चाल हाम्रो बदल्दैछौँ, होइन? चरित्र त हाम्रो डेमोक्रेटिकै हो, तर त्यसलाई व्यवहारले स्थापित गर्दैछौँ कि हामीले चाल, चेहरा, चरित्र तिनटै बदलेका छौँ। त्यसैले वास्तवमा नयाँ पार्टी, रूपान्तरित भएको पार्टी, नयाँ पार्टी, नयाँहरू भन्दा पनि नयाँ पार्टी पुरानो हो, होइन? कच्चा पदार्थ उही हो तर गाडी नयाँ मोडेलको, कच्चा पदार्थ उही हो तर घर नयाँ मोडेलको, कपडा उही हो तर पोसाक नयाँ मोडेलको, भर्सन हामीले चेन्ज गऱ्यौँ र पार्टीको अब सिलेबस पनि चेन्ज गर्दैछौँ। त यो समयमा कस्तो पाठ्यक्रम आवश्यकता छ पार्टीका निम्ति, होइन? भनिसकेपछि हामीले चाहिँ सबै कुरामा रूपान्तरण गरेर पार्टीलाई नै समग्र रूपबाट नयाँ बनाएका छौँ। इतिहास भएको 80 वर्ष लामो चाहिँ स्थापनाको इतिहास भएको पार्टी, तर अहिले नयाँ भनिनेहरूभन्दा पनि नयाँ पार्टीको रूपबाट नेपाली कङ्ग्रेसलाई अगाडि बढाएका छौँ।
नयाँ नयाँ भन्नेहरूलाई चिर्नलाई तपाईँहरू सामर्थ्य हुनुहुन्छ?
बिल्कुलै नयाँहरूले हामीसँग हाम्रो समकक्ष उभिनै सक्दैनन्। नयाँ आउनुलाई अस्वाभाविक मान्दैन, नयाँ आउन पाउँछन्, प्रतिस्पर्धा गर्न पाउँछन्, नयाँ विचार लिएर आउन पाउँछन्। हामीभन्दा राम्रो विचार आयो भने त्यसलाई हामीले पनि स्वीकार गर्नुपर्छ। तर कुरा के होइन भने अहिले आएको कुराले हामीसँग प्रतिस्पर्धा गर्न सक्दैन, किनभने सबैभन्दा चाहिँ विश्वसनीयता पनि हामीसँगै छ, सबैभन्दा जनताले भरोसा हामीप्रति नै राख्छन्, सबभन्दा बढी आशा गरिएको पार्टी पनि हामी नै हो, होइन? त्यसो भएको हुनाले हाम्रा नीतिले, हाम्रा कार्यक्रमले, हाम्रो दृष्टिकोणले, हाम्रो गतिविधिले, हाम्रो नेतृत्वले, होइन, अरू पार्टीहरूभन्दा धेरै उचाइ प्राप्त गरेको छ।